दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 10। पाठको विषय इजरायलको राजा परिवारको हत्या। सामरियामा अहाबका 70 पुत्रहरू थिए। येहूले पत्रहरू लेखे अनि सामरियामा सहरका अधिकारी वर्गलाई, वरिष्ठजनलाई अनि अहाबका पुत्रहरूका अभिभावक वर्गलाई ती पठाए यस प्रकार। अब जब यो पत्र तिमीहरू कहाँ पुग्दछ, तिमीहरूको मालिकका पुत्रहरू तिमीहरू कहाँ भएको कारणले गर्दा र तिमीहरूसित घोडाहरू र रथहरू, एक किलाबन्द सहर र हतियारहरू भएको हुनाले तिमीहरूको मालिकका पुत्रहरूमध्ये श्रेष्ठ र अति योग्य छान अनि उसलाई आफ्नो पिताको सिंहासनमा राख अनि आफ्नो मालिकको घरानाको निम्ति युद्ध गर। तर तिनीहरूले खुबै डराएर भने, दुई राजाहरू त तिनी विरुद्ध टिक्न सकेनन्, हामी कसरी टिक्न सक्छौँ? राजकीय प्रबन्धक र राज्यपाल अनि वरिष्ठजन र अभिभावक वर्गले येहू कहाँ खबर पठाए, हामी तपाईँको सेवक हौँ, तसर्थ तपाईँले जे भन्नुहुन्छ हामी गर्नेछौँ। हामी कसैलाई राजा बनाउने छैनौँ, तपाईँलाई मन परेको गर्नुहोस्। उनले तिनीहरूलाई दोस्रो पल्ट पनि पत्र पठाए, यदि तिमीहरू मेरो पक्षमा छौ भने अनि मेरो आज्ञा मान्छौ भने तब मानिसहरूको आफ्नो मालिकका पुत्रहरूका टाउकाहरू लिएर म कहाँ भोलि यही समयसम्म यिज्रेएलमा आइपुग। अब 70 राजकुमारहरू सहरका कुलीन व्यक्तिहरूसित थिए, जसले तिनीहरूको पालन पोषण गर्दै थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो, तिनीहरूले राजकुमारहरूलाई लगे अनि 70 व्यक्तिहरूलाई काटेर मारिदिए। तिनीहरूले उनीहरूका टाउकाहरू डोकोहरूमा हालेर यिज्रेएलमा उनी कहाँ पठाए। एउटा दूतले आएर उनलाई सूचना दियो, तिनीहरूले राजकुमारका टाउकाहरू ल्याएका छन्। उनले भने, बिहानसम्मलाई फाटकको प्रवेश द्वारछेउ दुई रास बनाएर तिनीहरू राख। बिहान उनी गएर त्यहाँ उभे। उनले सबै मानिसहरूलाई भने, तिमीहरू निर्दोष छौ। मैले आफ्नो मालिक विरुद्ध षड्यन्त्र रचेर तिनलाई मारिदिए, तर यिनीहरूलाई कसले काटेर मारे? त्यसकारण याद राख, प्रभुको वचनमा कुनै पनि अपूर्ण रहने छैन, जो प्रभुले अहाबको घराना विरुद्ध भन्नुभएको थियो, किनभने प्रभुले आफ्नो सेवक एलियाद्वारा भन्नुभए जति सबै पुरा गर्नुभयो। तब येहूले इजरायलमा रहेको अहाबको घरानाका सबै कुलीन व्यक्तिहरू, तिनका दौतरहरू, तिनका पुरोहितहरूलाई काटेर मारे, जबसम्म उनले एक पनि जीवित राखेनन्। यहूदाका राजकुमारहरूको हत्या। तब उनी निक्लेर सामरियातर्फ लागे। बाटोमा जब उनी गोठालोहरूको बेत एकेदमा आइपुगे, तिनले यहूदाको राजा अहाज्याका भाइ बन्धुहरू भेटे। उनले भने, तिमीहरू को हौ? तिनीहरूले भने, हामी अहाज्याका भाइ बन्धुहरू हौँ। हामी राजकुमारहरू अनि राजमाताका पुत्रहरूबारे सोधपुछ गर्न तल आएका छौँ। उनले भने, यिनीहरूलाई जिउँदै पक्र। तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर लगी बेत एकेदको खारलमा काटेर मारे। जम्मा 42 मानिसहरूलाई अनि उनीहरूमध्ये एकजनालाई पनि जिउँदो छोडेनन्। येहू र यहोनादाब। उनी त्यहाँबाट अघि बढे अनि रेखाबको पुत्र यहोनादाबलाई भेटे, जो उनलाई भेट्न आइरहेथ्यो। उनले उसलाई अभिवादन गरेर भने, के तिम्रो हृदय म प्रति सोझो छ, जसरी मेरो हृदय तिमीप्रति सोझो छ? यहोनादाबले भन्यो, छ, साँच्चै छ। तब येहूले भने, मलाई तिम्रो हात देऊ। उसले आफ्नो हात दियो अनि येहूले उसलाई रथमा उठायो। उनले भने, मसित जाओ अनि प्रभुको निम्ति मेरो उत्साह हेर। तसर्थ उनले उसलाई आफूसित रथमा लगे। जब उनी सामरिया आइपुगे, उनले आहाबको घरानाका बाँचेकाहरू सबैलाई प्रहार गरेर ढाले, जबसम्म उनले त्यसको नामोनिशान मेटाएनन्, प्रभुको वचन अनुसार जो उहाँले एलियाहद्वारा भन्नुभएको थियो। बहलको मन्दिरको नाश। तब येहूले सारा मानिसहरूलाई भेला गरेर अनि तिनीहरूलाई भने, आहाबले बहलको सेवा कम्ती गर्यो, येहूले उसको सेवा अधिक गर्नेछ। बहलका सारा भविष्यवक्ताहरू, उसका सारा उपासकहरू अनि उसका सारा पुरोहितहरूलाई म कहाँ बोलाऊ, कोही पनि नछुटोस्, कारण म बहलको निम्ति महान बलि चढाउन चाहन्छु। जो पनि छुट्छ जीवित रहने छैन। बहलका उपासकहरूलाई नाश गर्नलाई येहूले यो चलाखी गर्दै थिए। येहूले भने, बहलको निम्ति एक विधिवत समारोहको आयोजन गर। अनि त्यसको घोषणा गरियो। येहूले सारा इजरायलभरि खबर पठाए अनि बहलका सारा उपासकहरू भेला भए, नआउने एकजना पनि थिएन। तिनीहरू बहलको मन्दिरमा आए अनि बहलको मन्दिर एक कुनादेखि अर्को कुनासम्म भरियो। उनले वस्त्रागार प्रबन्धकलाई भने, बहलका उपासकहरूको निम्ति वस्त्रहरू बारिदेऊ। उसले तिनीहरूलाई वस्त्र बारिदियो। तब येहू र रेखाबको पुत्र यहोनादाब बहलको मन्दिरमा आए। उनले बहलका उपासकहरूलाई भने, राम्ररी जाँच गर कि तिमीहरूमाझ प्रभुको एउटै पनि सेवक नहोस्, तर बहलका उपासकहरू मात्र। तब उनीहरू बलिहरू र होम बलिहरू चढाउन भित्र गए। अब येहूले 80 मानिसहरूलाई बाहिर खटाएर उनीहरूलाई भनेका थिए, मैले तिमीहरूलाई सुम्पेकाहरूमध्ये यदि कसैले एकजना पनि उम्क्यो भने उसले प्राणको बदला प्राण दिनु पर्नेछ। जब उनले होम बलिहरू चढाइसके तब उनले अङ्गरक्षकहरू अनि अधिकारीवर्गलाई भने, भित्र आएर तिनीहरूलाई प्रहार गरेर ढाल, कोही पनि नउम्कोस्। रक्षकहरू र अधिकारी वर्गले तिनीहरूलाई तरवारले प्रहार गरेर ढाले। उनीहरूले तिनीहरूलाई त्यतिकै लडाइराखे। त्यसपछि उनीहरू बहलको मन्दिरको भित्री कक्षमा पसे। उनीहरूले बहलको मन्दिरको पवित्र खम्बा बाहिर निकालेर त्यसलाई जलाइदिए। उनीहरूले बहलको मूर्ति भत्काइदिए। तब बहलको मन्दिर भत्काइदिए अनि जसलाई आजसम्मको निम्ति पाइखाना बनाइदिए। यसरी येहूले इजरायलबाट बहललाई जरैसित उखुलेर फ्याँकिदिए। इजरायलमा येहू। तरै पनि येहूले नबाटको पुत्र यरोबआमका पापहरू त्यागेनन्, जसले इजरायललाई पाप गर्न लगाए। बेथेल र दानमा सुनको बछेरा बारे। प्रभुले येहूलाई भन्नुभयो, अहाबको घराना विरुद्ध मैले सोचेको जति गरेर तिमीले मलाई प्रसन्न गराएको हुनाले तिम्रो वंशका 4 पुस्ताहरू इजरायलको सिंहासनमा बस्नेछन्। तर येहूले भने आफ्नो सम्पूर्ण हृदय लगाएर इजरायलको परमेश्वर प्रभुको विधान अनुसार चलेनन्। उनी यरोबआमका पापपूर्ण पथहरूबाट यताउता गएनन्, जसले इजरायललाई पाप गर्न लगाए। त्यसताक प्रभुले इजरायललाई घटाउन लागे। हजाएलले इजरायलका सारा सीमाहरूमा उनीहरूलाई पराजित गराइदिए। यर्दनदेखि पूर्वमा गिलआदको सारा भूमि, गादीहरू, रुबेनीहरू र मनस्सीहरू, अर्नोन खहरे छेउको अरोएरदेखि माथि गिलआद र बासनसम्म। येहूको बाँकी इतिहास, कार्यहरू र उनका विजयहरू साँच्चै इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छन्। तसर्थ येहूले आफ्ना पुर्खाहरूसित विश्राम लिएर उसलाई सामरियामा दफनाइदिए। उनीपछि उनको पुत्र यहोआहाज राजा भए। येहूले सामरियामा इजरायलमाथि 28 वर्षसम्मलाई शासन गरे। अध्याय 11। पाठको विषय अथाल्यादेखि एलिशाको मृत्युसम्म। जब अहज्याकी माता अथाल्याले आफ्नो पुत्र मरेको देखिन्, उसले राजवंशका सबैलाई नाच्न थालिन्। तर राजा योरामकी पुत्री अहज्याकी बहिनी यहोसेबाले अहज्याको पुत्र योआसलाई लिइन् अनि राजकुमारहरू मारिन लागेका शयनकक्षबाट चोरेर निकालिन्, तिनलाई र तिनको धाईलाई। तिनलाई अथल्याहबाट लुकाइयो अनि तिनी मारिएनन्। तिनी उनीसित प्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बसे, जबसम्म अथल्याहले देशको शासन चलाइन्। अब सातौं वर्षमा यहोयादाले कारीहरूका शतपतिहरू र अङ्गरक्षकहरूलाई बोलाई पठाए अनि तिनीहरूलाई प्रभुको मन्दिरमा आफूकहाँ आउन लगाए। उनले तिनीहरूसित एक सन्धि गरे अनि तिनीहरूलाई प्रभुको मन्दिरमा एउटा बाचा गर्न लगाए। त्यसपछि उनले तिनीहरूलाई राजाको पुत्र देखाए। उनले तिनीहरूलाई यी आदेशहरू दिए, तिमीहरूले यसो गर्नै पर्छ। विश्राम दिवसमा आफ्नो काममा आउने तिमीहरूमध्ये एक तिहाईले राजमहलमा निगरानी गर्नेछौ, एक तिहाईले सुर फाटकमा अनि एक तिहाईले अङ्गरक्षकहरूपछि मन्दिरको सुरक्षा गर्ने फाटकमा रक्षा गर्नेछौ। तिमीहरूका दुई टुकरी जो विश्राम दिवसमा छुट्टीमा बस्छन्, तिनीहरूले पनि राजाको निम्ति प्रभुको मन्दिरको रक्षा गर्नेछौ। प्रत्येक व्यक्तिले आफ्नो हतियार हातमा लिएर तिमीहरूले चारैतिरबाट राजालाई घेर्नेछौ अनि जो पनि घेरातिर आउनेछ उसलाई मार्नेछौ। राजा भित्र बाहिर गर्दा तिनीसितै हुनेछौ। शतपतिहरूले पुरोहित यहोयादाले आदेश दिएझैँ गरे। प्रत्येकले आफ्ना मानिसहरू लिए, विश्रामको दिनमा काममा आउनेहरू अनि विश्रामको दिनमा छुट्टी लिनेहरू, अनि तिनीहरू पुरोहित यहोयादा कहाँ आए। पुरोहितले शतपतिहरूलाई राजा दाऊदका भालाहरू र ठोक्राहरू दिए, जो प्रभुको मन्दिरमा थिए। अङ्गरक्षकहरू हातमा हतियार लिएर मन्दिरको दक्षिणी छोरदेखि उत्तरी छोरसम्म वेदी र मन्दिरको वरिपरि खडा रहन्थे। तब यहोयादाले राजाका पुत्रलाई बाहिर ल्याएर तिनलाई मुकुट अनि राजकीय गहना पहिराइदिए। तिनीहरूले तिनलाई राजा बनाए अनि तिनको अभिषेक गरिदिए। तिनीहरूले थपरी मार्दै कराए, राजा अमर रहून्। जब अथल्याहले अङ्गरक्षक र मानिसहरूको आवाज सुनिन्, ऊ प्रभुको मन्दिरमा मानिसहरूकहाँ आई। उसले रीतिअनुसार राजालाई खम्बाछेउ उभिरहेको अनि तुरहीसित सैनिक अधिकारी वर्ग राजाछेउ उभिरहेका अनि भूमिका सारा मानिसहरूले उल्लाससाथ तुरही बजाइरहेको देखी। अथल्याहले आफ्ना वस्त्र च्यातेर कराई, राजद्रोह, राजद्रोह! पुरोहित यहोयादाले शतपतिहरूलाई, जो सैनिकहरूका सञ्चालकहरू थिए, आदेश दिएर भने, उसलाई घेरा बाहिर लैजाऊ अनि कसैले उसलाई पछ्याए तरवारले काटिदेऊ। कारण पुरोहितले सोचे, उसलाई प्रभुको मन्दिरमा मार्नु हुँदैन। तिनीहरूले जबरजस्ती उसलाई बाहिर निकाले अनि ऊ अवश्य फाटक भएर राजमहलभित्र पसी त्यहाँ उसलाई मारियो। त्यसपछि तिनीहरू प्रभुको जाति हुनेछन् भनेर यहोयादाले प्रभु अनि राजा र मानिसहरूको बीचमा एक व्यवस्था बनाए अनि राजा र मानिसहरूको बीचमा पनि दोस्रो व्यवस्था बनाए। तब भूमिका सारा मानिसहरू बहलको मन्दिरमा आए। तिनीहरूले सो भत्काइदिए अनि त्यसका वेदीहरू र मूर्तिहरू चकनाचुर पारिदिए।
तिनीहरूले बहलको पुरोहित मत्तानलाई वेदीहरू अघि मारे। पुरोहित यहोयादाले प्रभुको मन्दिरमा रक्षकहरू राखे। अनि उनले शतपतिहरू, कारीहरू अनि अङ्गरक्षकहरू र भूमिका सारा मानिसहरू लिए अनि तिनीहरूले राजालाई प्रभुको मन्दिरबाट तल ल्याए। तिनीहरू अङ्गरक्षकहरूको फाटकद्वारा राजमहलमा पसे अनि योआस सिंहासनमा बसे। भूमिका सारा मानिसहरूले उल्लास मनाए अनि सहर शान्त भयो, जबकि तिनीहरूले अथाल्याहलाई राजमहलमा तरवारले मारे। सूक्तिहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 6 को 20 देखि 35 सम्म। पाठको विषय व्यभिचारको विरुद्ध चेतावनी। हे मेरा पुत्र, आफ्ना पिताको आज्ञा मान, आफ्नी माताले दिएको शिक्षाको उल्लङ्घन नगर। हृदयमा तिनलाई निरन्तर टाँसिराख, गलामा तिनलाई भिर। सुत्दा उसैले तिम्रो संरक्षण गर्नेछ, जागो भएपछि तिमीसँग विचार विमर्श गर्नेछ। जता ढल्के पनि उसैले तिमीलाई पथ प्रदर्शन गर्नेछ। कारण आज्ञा नै दियो हो, शिक्षा नै प्रकाश, अनुशासनका हप्काइहरू जीवनको बाटो। तिनीहरू नै हुन् परचक्री नारीबाट तिमीलाई जोगाउने, दुराचारिणीको चटुल जिब्राबाट। हृदयमा त्यसको रूपलाई लिँदै नल्याऊ, त्यसका परेलीले तिमीलाई बन्दी नपारोस्। एउटी वेश्यालाई त रोटीका टुक्रामै किन्न सकिएला, तर व्यभिचारिणी हो भने त तिम्रो अमूल्य जीवन नै जाकिदिन्छे। खोकिलामा आगो बोकेर पनि आफ्नो दाउरा नजलाउने कुन मान्छे होला? झरझराउँदो फिलुङ्गोमाथि हिँडी खुट्टा नपोल्ने को यस्तो होला? परस्त्रीगामी पुरुष यस्तै हुन्छ। यस्ता संसर्ग राख्नेले दण्ड नभोगी छोड्दैनन्। चोर्ने चोरलाई मान्छेले थुक्दैनन् र? भोकको ज्वाला मेटाउनलाई त्यसो गरेको भए पनि झन पक्रा पर्यो भने त सात दोबार तिराउने छ। घरको सिरीखुरी सायद उसले गुमाउनु पर्दछ। व्यभिचार गर्ने त शुद्धि बुद्धिहीन हो। यसो गर्ने त आफ्नो विनाश चाहने हो। आघात र अपमान उसले पाउँछै पाउँछ, उसको कलङ्क मेटिने नै छैन। जार ईर्ष्याले मानिस आगो आगो बन्दछ। प्रतिशोधमा उसले कुनै दया राख्दैन। उसले कुनै क्षतिपूर्ति लिँदैन। जतिकै ढाड तिरिदिँदा पनि उसको मन बुझ्दैन।
कोरिन्थीहरूलाई सन्त पाउलको पहिलो पत्र अध्याय 15 35देखि 58सम्म।
मृत्युहरूको पुनरुत्थान गरिने तरिका। तर कसैले यो पनि सोध्लान्, मृत्युहरूको पुनरुत्थान कसरी गरेला? कस्तो शरीर लिएर तिनीहरू फर्किन्छन्? बुद्धु, तिमीले रोपेको बीज पहिले आफै नमरी कदापि उम्रिँदैन, अनि जे रोप्छौ त्यो भावी बोट पनि होइन। रोप्छौ त केवल अन्न बीज, गहुँको वा यस्तै अरू केही अन्नको। अनि परमेश्वरले आफ्नै इच्छा अनुसार प्रत्येक बीजलाई सुहाउँदिलो शरीर अर्थात् बोट दिनुहुन्छ। जम्मै देह एउटै होइन। मानिसको पनि देह छ, पशुको पनि देह छ, चराको पनि छ, माछाको पनि छ। स्वर्गीय शरीर छन् अनि पार्थिव शरीर छन्। स्वर्गीय शरीरको तेज एउटा हो, पार्थिव शरीरको तेज अर्कै हो। सूर्यको आफ्नै विशेष तेज छ त चन्द्रमाको अर्कै तेज, ताराहरूको अर्कै। तारा तारामा पनि तेजको विभिन्नता हुन्छ। मृतहरूको पुनरुत्थान पनि यस्तै नै हो। शरीर विनाश भएर रोपिन्छ, त्यसको पुनरुत्थान हुन्छ अविनाशी भएर। रोपिन्छ अपमानित भएर, पुनरुत्थान हुन्छ गौरवपूर्ण भएर। रोपिन्छ दुर्बल भएर, पुनरुत्थान हुन्छ शक्तिशाली भएर। रोपिन्छ पार्थिव शरीर, पुनरुत्थान हुन्छ आध्यात्मिक शरीर। प्राकृतिक र आध्यात्मिक शरीर। पार्थिव शरीर भन्ने केही छ भने आध्यात्मिक शरीर पनि निश्चय नै छ। यसै विषयमा लेखेकै पनि छ। पहिलो मानव आदम जीवित प्राणी बन्यो, तर यता आखिरी आदम चाहिँ जीवन दिने आत्मा बनिदिनु भयो। आध्यात्मिकता पहिलो आएन, आयो त पार्थिवता अनि पछि आयो आध्यात्मिकता। पहिलो मानिस हो पार्थिव, माटोबाट बनिएको। दोस्रो मानिस चाहिँ स्वर्गैबाट आएको। माटोबाट बनिएको पार्थिव मानिस यस्तै थियो। पार्थिव मानिसहरू यस्तै नै हुनेछन्। स्वर्गीय मानिस यस्तै थिए। स्वर्गीय मानिसहरू यस्तै हुनेछन्। जसरी हामीहरूले पार्थिव मानिसको रूप धारण गरेका छौँ, त्यसै गरी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ। मृत्युमाथि विजय। मेरो भन्नुको अर्थ भाइहरू हो, रगत मासुले परमेश्वरको साम्राज्य प्राप्त गर्न सक्दैन अनि विनाशी वस्तुले कहिले अविनाशिकता प्राप्त गर्न सक्दैन। सुन, म एउटा रहस्य बताइदिन्छु। हामीहरू सबै मर्दैनौँ, तर हामी सब बदलिन्छौँ, झट्टै एकै निमेषमा, आखिरी शङ्खनादमा। किनभने शङ्खनाद हुन्छै हुन्छ अनि मृतहरू अविनाशी भई पुनरुत्थान हुने नै पर्छ अनि हामी बदलिने नै छौँ। विनाशी जे जति छ अविनाशी चोलाले ढाकिनुपर्छ। मरणशील जे जति छन् अमरताले ढाकिनुपर्छ। विनाशी जे जति छन् अविनाशी चोलाले ढाकिँदा, मरणशील जे जति छन् अमरताले ढाकिँदा ग्रन्थमा लेखेका यी कुराहरू पूर्ण हुनेछन्। विजयको गाँसमा मृत्यु निलियो। हे मृत्यु, तेरो विजय कहाँ गयो? हे मृत्यु, तेरो डङ्का कहाँ गयो? मृत्युको डङ्का नै पाप हो अनि पापको शक्ति हो विधान। तर धन्य परमेश्वर उहाँ हुनुहुन्छ हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजयी तुल्याउने। यसै कारण मेरा प्रिय भाइहरू हो, दृढ हौ, अटल बस, सदा सर्वदा प्रभुकै काममा अघि बढिरहौ। तिमीहरूलाई थाहै छ, प्रभुमा गरिएका कार्यहरू सित्तै जाँदैनन्।